दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ चार पटक सफल सगरमाथाको चुचुरो चुम्न सफल र पछिल्लो समयमा मेयर हर्क साम्पाङको फोटोलाई पनि शिखर चुमाउन सफल आरोही बिजय घिमिरेज्यू। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर, धेरै धेरै हजुरहरूलाई पनि।
ठ्याक्कै तपाईँ चार चारचोटि सगरमाथा सफल आरोहण गर्नुभयो होइन?
हजुर।
तर नेपालमा धेरै नेताहरू छ, धेरै प्रधानमन्त्री, राष्ट्रपति, धेरै मान्छे छ कि सर, तर हर्क साम्पाङकै फोटो लगेर शिखर चुमाउनु पर्ने खास कारण चाहिँ के थियो त?
उहाँको कामलाई सम्मान गरे हो सर। जुन म आज चारचोटि सगरमाथा चढ्दै गर्दाखेरि म एउटा कोही मान्छे हो नि त, सगरमाथा चढ्नको लागि कति गाह्रो हुन्छ होइन, कसैको साथ सपोर्ट पाइँदैन है। त्यो भइसकेपछि जस्तो मैले सगरमाथा चढ्दाखेरि जस्तो तरिकाले स्ट्रगल गरेको थिएँ ग्राउन्ड लेभलबाट, र हर्क साम्पाङज्यू पनि त्यसरी नै आउनुभएको, उहाँको इतिहास हेर्नुहोस् न है, एकदमै स्ट्रगल गरेर आउनुभएको है, ठ्याक्कै झनै मेल खायो क्या तपाईँहरू चाहिँ। र ग्राउन्ड लेभलबाट आएको मान्छे आज तपाईँको चाहिँ हेर्नुहोस् यस्तो तरिकाले काम गर्नुभएको छ, यस्तो तरिकाले काम गर्नुभएको छ। जब तपाईँको चाहिँ निर्वाचित हुनुभयो त्यस पछाडिबाट लगभग लगभग आज सायद बरु नेपालीले नचिन्ला, विश्वले चिन्ने तपाईँको भएको छ है। तर उहाँको त्यो रूपलाई चिनेको होइन, उहाँको भाषणलाई चिनेको होइन है, उहाँको कामलाई चिनेको हो नि त, उहाँको कामलाई चिनेको हो क्या। त्यस कारण गर्दाखेरि पनि आज उहाँको कुनै पार्टी छैन, संस्था छैन है, एक्लो आउनु भएको होइन। त्यस कारण गर्दाखेरि अब पार्टी भने पनि, संस्था भने पनि, जे भने पनि अब हामी जनता हो नि त, उहाँको लागि त हो, हामी जनता हो नि त। त्यस कारण गर्दाखेरि हामीले अब उहाँलाई सपोर्ट गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ, उहाँको कामलाई सम्मान गर्नुपर्छ। ती नदेख्नेहरूलाई, तपाईँको आँखा नदेख्ने अन्धाहरूलाई तपाईँको चाहिँ आँखा देख्ने खुलाइदिनु हुन्छ उहाँले भनेर पनि मैले तपाईँको चाहिँ उहाँको त्यो ब्यानर बोकेर सर्वोच्च शिखर सगरमाथाको टपमा मैले राखेको हो होइन। र राख्दै गर्दाखेरि सबैभन्दा म चारचोटि पुग्दै गर्दाखेरि सबैभन्दा खुसी चाहिँ म यो पालि थिएँ, किनकि एउटा श्रम पिताको फोटो सर्वोच्च शिखर सगरमाथा एउटा पवित्र ठाउँ, त्यो पवित्र ठाउँ है। आजसम्म तपाईँको चाहिँ त्यो एक थुक तपाईँको चाहिँ थुक्नु सकेको छैन, त्यो सगरमाथाको टुपमा थुक पनि परेको छैन क्या, बुझ्नुभयो नि। दिसा पिसाबको त कुरै छाडिदिनुहोस् होइन। त्यस्तो ठाउँमा तपाईँको चाहिँ उहाँको जुन सफा विचार छ, जुन खालको एउटा देश बनाउने एउटा सोच विचार छ, उहाँको भावना पनि, त्यो भावना जुन विचार पनि त्यत्तिकै सफा छ क्या सर। हर्क साम्पाङको त्यो खालको सफा छ कि जस्तो सगरमाथाको टप, जस्तो विश्वको वर्ल्डको सबभन्दा टपको त्यो जुन सफा छ नि, उहाँको दिल पनि त्यस्तै सफा छ क्या हो। त्यस कारणले गर्दाखेरि त्यो टपबाट विश्वलाई, उहाँलाई विश्वलाई चिनाउने र यहाँ भएका जति पनि भ्रष्ट नेताहरू छन्, यी दलालहरू छन्, जति पनि आज यी शासक सामन्तीहरू छन्, जति पनि आज हेर्नु 77 जिल्लामा हामी त देख्छौँ नि होइन, हो तिनीहरूलाई पनि एउटा तपाईँको चाहिँ चिनाउनु खोजेको के। आज कति प्रायले तपाईँको चाहिँ मोबाइल नचलाउला, नदेख्ला, यो पनि त छ नि त होइन। त्यस कारण गर्दाखेरि कति सञ्चार माध्यमको तपाईँको चाहिँ नेटवर्किङ तपाईँ राम्रो नहोला होइन, त्यस्तो ठाउँमा तपाईँको चाहिँ उहाँलाई नचिन्ला। त्यस कारण त्यो माध्यमबाट पनि सबैलाई चिनाउने कारण के त? हामीले गर्दाखेरि उहाँको रूपलाई चिनाउनु खोजेको होइन नि त हामीले, अघि मैले भने जस्तो भाषणलाई चिनाउनु खोजेको होइन, उहाँको कामलाई चिनाउनु खोजेको।
कारण के हो त सर?
र त्यो चिनाउँदै गर्दाखेरि त्यो पाठ हर्क साम्पाङले जुन काम गरेको शैली, गर्ने शैली छ, त्यो शैली अरूले सिकोस् भनेर पनि तपाईँको चाहिँ चिनाउनु खोजेको मैले। आज तपाईँको चाहिँ यति इतिहासलाई हेर्नुहुन्छ भने हाम्रो 77 जिल्लामा उहाँ जतिको नेता तपाईँको चाहिँ कोही पाउने, हामीले एउटा स्वतन्त्र व्यक्तित्व हामीले कोही पाउन सकेको छैन हो। आज उहाँले तपाईँको त्यो स्वतन्त्र जिल्लाकै जति पनि पार्टीको झोला बोकेर झोलेहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँले पाठ सिकाइरहनु भएको छ के।
त्योभन्दा ठुलो कुरा के हुनसक्छ? आज मेरो मात्रै होइन, 3 करोड नेपाली जनताको मन जित्न सफल त हुनुभएको छ। हो, त्यस कारणले गर्दाखेरि पनि मैले उहाँको झन्डा पुऱ्याएको हो। यो झन्डा लैजा भनेर हामीलाई तपाईँको तिनीहरूको ब्यानर लोगो पठाए, हाम्रो पार्टीको लैजा भन्ने मान्छेहरू त धेरै आए नि त, आए नि त। ल यति लाख पैसा दिन्छु भन्थे, 4-5 लाख पैसा दिन्छु भन्छ, ल 10 लाख दिन्छु भन्छ है, मेरो पार्टीको तपाईँ नेतृत्व गरेर जानुहोस् भन्ने मान्छेहरू धेरै आए। तर त्यो लाँदै गर्दाखेरि त्यस्ता गद्दारी देश बिगा देशलाई तपाईँको चाहिँ डामाडोल पार्ने त्यस्ता भ्रष्ट दलालहरूको झन्डा र तपाईँको चाहिँ फोटो बोकेर मलाई थिएन छैन, मैले त्यसरी नै बोलिदिन्थेँ क्या। तर उहाँसँग म भेटिनँ, हर्क साम्पाङज्यूसँग म तपाईँको कहिले पनि भेटिनँ क्या, बुझ्नुभयो नि। जब मैले त्यो काम गर्छु त्यस पछाडिबाट उहाँलाई म सरप्राइज होस् भनेर म तपाईँको चाहिँ त्यसरी सोचिरहेको थिएँ क्या। होइन, उहाँसँग त कुरा भएको थिएन नि त त्योभन्दा अगाडि। म यसरी लाँदैछु हजुरको फोटो चाहिँ, ल के गरौँ कसो गरौँ होइन, त्यो थिएन क्या। त्यसरी तपाईँको चाहिँ बोलचाल भेटघाट पनि थिएन। यहाँ कति मानिसहरू आउँछन् होइन भने सर, भाइरल हुनु धेरै आयो नि, कति भाइरल हुनुको लागि आयो होला, कति सिआइडी गर्नु लागि होला, के गरिरहेको होला, यसलाई कसरी चाहिँ सिद्धाउनु सकिन्दछ हर्क साम्पाङलाई भनेर अध्ययन अनुसन्धान गर्न आयो होला। आइरहेको छ नि बिचबिचमा, धेरै मानिसहरू आइरहेको छन् है।
आइरहेछन्,
तर बिजय घिमिरे तपाईँको चाहिँ हिजो आयो, अस्तिको दिन, हिजो दिनभरि तपाईँको चाहिँ उहाँको जुन फिल्डमा काम गर्नुभएको थियो, श्रमदान गर्नुभएको थियो लगभग होइन।
श्रमदान आइपुग्नुभयो
म अझ हामीले त तपाईँको चाहिँ भन्नै पर्दाखेरि जति पनि उहाँको कामहरू हामीले सञ्चार माध्यमबाट हेरेर हाम्रो मन जित्नु भयो क्या। हो, भिडियोमा हेर्नु र फिल्मै गएर हेर्नु त धेरै फरक छ नि।
ठ्याक्कै फिल्डमा आएर गर्दा चाहिँ कस्तो भयो त सर?
हजुर सर, त्यो सोचेको भन्दाखेरि त हामीले देखेको भन्दा त हजार गुणा के लाख गुणा तपाईँको चाहिँ डेन्जर काम गर्नुभएको रहेछ तपाईँको चाहिँ। त्यो सम्भावनै नभएको ठाउँमा तपाईँको काम गर्नुभएको रहेछ, त्यो बाँदर पनि चढ्न नसक्ने ठाउँमा तपाईँको चाहिँ काम गर्नुभएको रहेछ। हामी त एभरेस्ट चढ्ने काम मान्छे हो नि त, कति जोखिम छ हिमाल चढ्दाखेरि भने, त्योभन्दा जोखिमपूर्ण तपाईँको यहाँ काम गर्नुभएको रहेछ। मैले तपाईँको जुन ठाउँमा हिजो त्यो जङ्गलमा गयो हामी होइन, त्यो जङ्गलमा देख्दै गर्दाखेरि त्यो पाइपहरू तानेको त्यो पहाडहरूमा तपाईँको चाहिँ पाइप लगेको सबै देख्दाखेरि त सर कसम मैले त उहाँलाई त स्मरण गर्छु सर, त्यहाँबाट त साँच्चीकै भगवान् तपाईँको चाहिँ उहाँ हुनुभएको रहेछ क्या। कसको लागि त्यो जो हेर्नुहोस्, त्यो तान्दै गर्दाखेरि त्यहाँ खुत्रुका हात खुट्टा बाँधेर केही तपाईँको चाहिँ एक्सिडेन्ट परिदिएको भए अवस्था के हुन्थ्यो, हो कि होइन भन्नुहोस् त।
हो सर।
त्यो पानी झरी जङ्गलमा पानी पनि खान नपाउने ठाउँमा है, लगेर गयो भने खान पाइयो नत्र छैन। त्यस्तो ठाउँमा एउटा तपाईँको चाहिँ नगर प्रमुख तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जङ्गलभित्र क्या। अब त्यो पनि सजिलो ठाउँमा सबैले गर्छ त, त्यति अप्ठ्यारो ठाउँमा तपाईँको चाहिँ काम गर्नुभएको रहेछ। त्यो पाइप हेरेर छक्क परेछ, छक्क परेँ म त है। त्यस पछाडिबाट झन् मलाई तपाईँको चाहिँ यस्तो भयो कि यति खुसी भएँ, यति खुसी भएँ सर। दिनभरि उहाँले चाहिँ तपाईँको चाहिँ गर्नुभएको त्यति जति पाइपहरू डढेको ठाउँहरू हेरेँ है, पाइप पुरा तपाईँको डढाएको रहेछ आदि होइन, त्यो बिलेको ठाउँ रहेछ। अनि साथीहरू सोधे यो के भएको, तपाईँको यसरी तपाईँको चाहिँ आगो लगाइदिएको भनेर तपाईँको चाहिँ भन्नुभयो क्या। यति त्यो रगत र पसिना उहाँको कति बगेको छ होला, कसको लागि होइन, तिनै जनताको लागि हो नि त। तर अर्को अपराधीले तपाईँको के गर्यो, त्यसलाई जलाएर नष्ट गर्न खोजिदियो, उहाँको विचारलाई जलाएर नष्ट गरिदिनु खोज्यो होइन र सर? हामी त बानी परिसकेको छौँ रहेछ नि त, बिगार्ने, जलाउने, भड्काउने, समाजलाई कसरी हुन्छ तपाईँको चाहिँ भड्काउने, दाजुभाइ फुटाउने, यो मात्रै गरिरहेको छ।
भत्काउने।
यिनीहरूका कामै त्यही हो नि, त्यही आजसम्म त्यही देखेको हो नि होइन। तर उहाँले के गरिदिनु भयो, सबैलाई तपाईँको चाहिँ जुटाउने काम गरिदिनु भयो, जुटाउने काम गरिदिनु भयो है। आज मात्रै होइन, आज आएर म तपाईँको मिडियामा मात्रै बोलेको होइन, मैले लामो समयदेखि यसरी नै बोलिरहनु भएको छ। आज पूर्वको मान्छेलाई तपाईँको चाहिँ यहाँ लिएर जोडाउने काम गर्नुभएको छ धरानमा। पश्चिमको मानिसहरूलाई तपाईँको चाहिँ 77 जिल्लाका मानिसहरूलाई यहाँनिर आएर जोडाउने एउटा तपाईँको श्रमदानबाट एउटा त्यो माध्यम पनि बनेको छ। हेर्नुहोस्, नाच्दै गाउँदै तपाईँको चाहिँ ऊ विकास पनि तपाईँको चाहिँ भइरहेको छ है। त्यही ठाउँमा तपाईँको कुनै नेताको तपाईँको चाहिँ पार्टीको चाहिँ यति तपाईँको प्रमुख हुनुहुन्थ्यो भने, मेयर हुनुहुन्थ्यो भने होइन, त्यो ठाउँमा तपाईँको चाहिँ कति बेला भत्किन्छ र बच्चा छुट्याएर तपाईँको चाहिँ लाखौँ तपाईँको करोडौँ चाहिँ लुट्न पाइन्छ र चुनाव खर्च तपाईँको चाहिँ त्यहाँबाट उठाउन सकिन्छ, फेरि अर्को चुनावको लागि तयारी गर्नु पाइन्छ भनेर बसिरहेको हुन्छ है।
ओहो,
तर उहाँसँग त्यो शर्त छ सर, देखियो कसैले देख्छ?
छैन छैन।
यति देख्छ, कसैले देख्छ, सर त देख्छ भने त्यो मान्छे अपराधी हो, महा अपराधी फटा हो। तर यति त्यो सोच्दैन भने उहाँ जति सफा दिल भएको मान्छे सायद यो दुनियाँमा कोही पनि छैन होला सर। उहाँले के गर्नुभयो, यो हामी जस्तो युवाहरूलाई, हामी पनि त कति काममा गयो हिँडिरहेको थियौँ होला त, होइन भने त युवाहरू जति 7 दिन 6 दिन काम गर्ने, अरू बेला तपाईँको तरिनु लगेर कहाँ डाँडा डाँडा जाने, कहाँ होटल रेस्टुरेन्टतिर जाने, होइन कहाँ कुन ठाउँमा घुम्न जाने, त्यत्तिको समयहरू बर्बाद पारिरहेको थियो सर। हेर्नुहोस्, अनि चाहिँदो नचाहिँदो खायो, लागु औषधि खायो, नचाहिँदो तपाईँको कुरा गर्यो, टाइमहरू त्यत्तिकै वेस्ट भइरहेको थियो कि वेस्ट हो, टाइम हो नि त त्यो त, के को लागि आफूले आफूलाई बिगारिरहेको थियो कि। तर उहाँले गरिदिनु भयो कि हप्तामा एकचोटि हामी काम गरौँ, काम गरौँ न देशको लागि, आफ्नो लागि त तपाईँको चाहिँ एउटा पेट पाल्नको लागि त तपाईँको त्यो चार खुट्टे जनावरले पनि त पालिरहेको छ नि, होइन भन्नु त। तर यो देशको लागि हामीले काम गर्नुपर्छ एक दिन भनेर उहाँले तपाईँ त्यो अभियान चलाउनु भयो। आज तपाईँको चाहिँ यो 77 जिल्लाबाट हामी 3 करोड नेपाली जनता भनेको छ। 3 करोडमा तपाईँ केही नभएको 60-70 लाख युवाहरू चाहिँ हाम्रो बाहिर छन्, त्यो पनि राम्रोसँग थाहा छ। कति त्यसमा तपाईँको चाहिँ लगभग लगभग 20-40 लाख तपाईँको चाहिँ वृद्धहरू होलान्, बच्चाहरू होलान्, होइन। त्योबाट के हो, 1.5 लाख 1.5 करोड त हामी युवाहरू छौँ नि यार। एकचोटिमा तपाईँको 1.5 करोड युवाहरू तपाईँको चाहिँ बाहिर निस्क्यौँ त, हो कि नै भन्नुहोस् न, कति विकास हुन्छ। तर हामी फोकटेको तपाईँको चाहिँ समयहरू वेस्ट गरिरहेका छौँ। त्यस कारणले गर्दा यो देश यति बन्छ भने मलाई विश्वास छ हर्का भातले मात्रै पनि यो देश विकास हुन सक्छ, नत्र यो सम्भावना छैन सर।
किन अरूले सम्भव हुँदैन सर?
मैले देख्दिनँ। देखिसक्नु भयो त सर, लगभग
हर्क पथले नै र हर्कवादले नै देशमा चाहिँ परिवर्तन आउँछ, देशमा विकास हुन्छ भन्ने के ग्यारेन्टी छ त सर?
हर्कवादले मात्र हजुर एकदम 100% छ सर। तपाईँले देखिसक्नु भयो आज जुन ठाउँमा बेल्चा र तपाईँको गैँती बोकेर हिँडेका देशका जो नेताहरूको देश हेर्नुहोस् तपाईँले है, चाइना हेर्नुहोस् न, चाइनाको तपाईँको त्यहाँको प्रधानमन्त्रीले बेल्चा बोकेर तपाईँको सडकमा जानुहुन्छ, खेतबारीभित्र बस्नुहुन्छ क्या, ढुङ्गा बोक्नका लागि तयारी हुनुहुन्छ, उहाँ खन्नका लागि तयार हुन्छन्। कोरियामा हेर्नुहोस्, विभिन्न त्यस्ता त्यस्ता देशहरू धेरै छन्, हामीले उदाहरण दिइरहनु पर्दैन, तपाईँलाई थाहा छ होइन। हो, त्यो शैलीमा काम कसले गरिरहेछ अहिले नेपालमा? कोही भेट्नुहुन्छ? कोही देख्नु भएको छ?
छैन, छैन।
हो, त्यस कारणले गर्दाखेरि उहाँको भिजन भन्दाखेरि तपाईँको अरू विकल्प छैन क्या। अरूले यो जमिनलाई मरुभूमि बनाउन चाहन्छन्, तर उहाँले यहाँ उत्पादन गर्न चाहनुहुन्छ, उत्पादन हरियाली बनाउन चाहनुहुन्छ। त्यो पाखा होस्, चाहे तपाईँको जस्तो खोला होस्, नाला होस्, त्यसलाई उत्पादनमा जोड दिनु भएको छ नि। किन? किनभने नेपालमा तपाईँको यति तपाईँको चाहिँ एक हप्ता मात्रै बाहिरबाट तपाईँको चाहिँ रासन यति आउँदैन भने, रासन पानी आउँदैन भने, बन्द गरिदियो भने, नाका बन्द गरिदियो भने हामी भोकमारी चल्छ सर, भोकमारी चल्छ नि त।
किन होला सर?
यहाँ सबैभन्दा पहिलो कुरामा कृषि क्रान्ति गर्न सक्नु पर्यो हामीले। अब के घरमा बसेर कृषि क्रान्ति हुन सक्छ?
त्यो त हुँदैन।
कृषि क्रान्ति गर्नको लागि त नेता उहाँ जस्तो चाहियो, बेल्चा हान्ने सिकाउने चाहियो, गैँती हान्ने सिकाउने चाहियो, ऊ जङ्गलमा कुद्ने पाखा भिर पाखामा तपाईँको चाहिँ लड्ने, तपाईँको हिँड्न सिकाउने नेता चाहियो नि त, अनि पो हुन्छ होला त। यहाँ त जहिले नै हामीले त ढुङ्गा हान्ने सिकाइयो, आजसम्म ढुङ्गा हान्ने सिकायो ल है, झन्डा बोकेर मेरो फलाना दाई भनेर हिँडाउनु सिकायो, उनीहरूको अगाडि पछाडितिर जुत्ता मोल्दै तपाईँको चाहिँ हिँडाउनु सिकायो। अहिलेको युवाहरूलाई कति तपाईँको अहिले भर्खर आएको भाइ बहिनी युथहरूलाई अहिले पनि माटो खन्न आउँदैन क्या, माटो खन्न आउँदैन। माटो देख्यो भने यो कुन माटो भन्छ क्या है। त्यस्तो अवस्था कमसेकम तिनीहरूलाई ढुङ्गा हान्न भन्दा तिनीहरू लगेर जहाँ नेपालमा त प्रशस्त जमिन छ नि सर, इजरायलमा जस्तो तपाईँको चाहिँ प्लेनमा माटो बोकेर तपाईँको चाहिँ लगेर सर उत्पादन गर्नु पर्दैन क्या, हो कि नै भन्नुहोस् त। यहाँ त हाम्रो त एउटै माटोमा तपाईँको हजार थरीके लाख थरी तपाईँको चाहिँ उत्पादन हुन्छ त है। तर आज त्यो जमिन तपाईँको चाहिँ पुरा मरुभूमि भएको छ। जमिनलाई मरुभूमि बनाउने, बाहिरबाट तपाईँको चाहिँ ल्याउने, अनि त्यस पछाडिबाट त्यहाँबाट तपाईँको कमिसन खाने, यस्तो तरिकाले देश चल्न सक्छ सर? सक्दैन। त्यस कारणले गर्दाखेरि सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। हामी यति सुध्रेनौँ भने तपाईँ र मेरो हिजो बाबु आमाको जिन्दगी पनि तपाईँको चाहिँ यी पार्टीको पछाडि लागेर सक्यो होइन। अब मेरो पनि त्यसरी नै सकिन्छ, अनि मेरो छोरा नातिको पनि त्यसरी नै जान्छ हेर्नुहोस् है। अब भाषण ठुल्ठुलो गरिदिन्छन्। आज तपाईँको चाहिँ यहाँको बाटोहरू हामी उहाँले बनाएको बाटोबाट हिँड्दै आयौँ यो तपाईँको चाहिँ घर है। अब त्यो बाटो तपाईँको त्यो पुल हेर्छु क्या म, हेर्नुहोस् त त्यो काम गर्ने शैली त त्यो हो नि त। कति चाँडो गर्नुभयो त्यो टाइम एउटा तपाईँको चाहिँ त्यही बजेट तपाईँको चाहिँ लगभग लगभग सरकारी बजेट लिएर काम गर्ने हो भने लगभग करोडको काम छ त्यहाँनिर। हेर्नुहोस् है, 1 करोड बजेट छुट्याइदिन्छ हो, टेन्डर ठेकदारलाई बनाइदिन्छ उनीहरूको पार्टीको नजिकको मान्छेलाई, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ लगभग लगभग 5 वर्ष लगाइदिन्छ त्यो काम गर्नलाई। त्यो कति किलोमिटर बाटो छ, लगभग 200-300 मिटर होला त्यो बाटो है कुरा गर्दाखेरि होइन। नो त्यो क्वालिटीको हुन्छ, तर उहाँहरूले कति 3 दिनमा सकिदिनु भयो होइन सर, 3 दिनमा पुरा गरिदिनु भयो क्या। अब हेर्नुहोस् न त्यहाँनिर त्यो कसैले गर्न सक्छ? अब त्यो पुलको कुरा गर्दै गर्दाखेरि अब त्यो पुल तपाईँको चाहिँ राति त्यो वरिपरि भत्किएर गयो, भोलिपल्ट तपाईँको चाहिँ यहाँबाट तपाईँको चाहिँ हजारौँ उहाँको तपाईँको चाहिँ शुभचिन्तकहरू, देशप्रेमी युवाहरू होइन, हुटुटु लगेर तपाईँको त्यो तार जाली लगाएर तपाईँको जस्तो छ त्यस्तै नै बनाइदिनु भयो। हेर्नुहोस्, अर्को हो भने कति बेला पुल भत्किन्छ, भत्के पनि हुन्थ्यो, आम्मा चुनाव खर्च त उठ्थ्यो नि यार, अर्को चुनाव उठ्ने पनि पैसा आउँथ्यो भनेर रमित हेरेर बसिरहेको हुन्थ्यो क्या। त्यो कहाँ कोही ओइ मर्ला त्यहाँ नजा है भन्थ्यो क्या, तर उहाँले गएर झ्याम झुम हान्यो। अब अहिले हेर्दाखेरि विरोधीहरू धेरै देखिन्छ पार्टीको।
किन गरे होला सर विरोध?
सबै काम उहाँले श्रमदानबाटै गरिसक्नुभयो हो, सबै श्रमदानबाटै गरिसक्नुभयो। अब कहीँ तपाईँको त्यस्तो गर्नु परिरहेछ भने हजुर मेरो साहब यहाँ चाहिँ ल यो बाटो बनाउनु पऱ्यो, यति करोड बजेट हालिदिनु न भनेर यति कोही लिएर प्रस्ताव लिएर आउँछ भने 1000 जना मान्छे लगेर तपाईँको 3 दिनमा सक्दिनुहुन्छ होइन। अब गर्ने के त, अब कहाँबाट पैसा उठाउने? आज कति साथीहरू तपाईँको चाहिँ बौलाइसक्नु भएको मैले देखेको छु सर, पागल भइसक्नु भएको छ। अब भन्नु कसलाई भनौँ है, चुनावमा केही नभए एउटा वडा अध्यक्ष हुनको निमित्त केही नभए 30 देखि 40 लाख खर्च गरेको छ। हेर्नुहोस् त बिचरा, त्यो उहाँको पनि पैसा फल्ने रूप त छैन नि है, सबै दुःखै गरेर ऋण धन गरेर कहाँबाट लिएको हुन्छ। अब त्यो उठाउने ठाउँ छैन क्या। त्यो भइसक्यो। पहिले त थियो नि त, एउटा वडा अध्यक्ष भयो भने केही नभए 3-4 पुस्ता खाने पैसा त कमाउँथ्यो त, कमाउँदैन? कमाउँथ्यो नि।
कमाउँथ्यो।
हो, त्यसरी बानी पर्या हो, बानी पर्या हो नि त सबैजना। अब त्यो भइसकेपछि यो स्वतन्त्रले के गर्न सक्छ र? स्वतन्त्र व्यक्तित्व पनि तपाईँको चाहिँ नर्मल खालका यति कडा नभइदिएको भए त त्यसलाई पेलेर हुन्छ कि हानेर हुन्छ कि होइन, टिपेर भित्तामा पुर्याएर हुन्छ कि लुट्न पाइन्थ्यो कि। तर हर्क साम्पाङसँग त्यो सम्भावना छैन, त्यो कोसिस नगरे पनि हुन्छ। अनि त्यो भइसकेपछि अब तपाईँको बिचरा बेला बेलामा म मिडियामा देख्छु बौलाएर पुरा रेबिज रोग लागेको जस्तो तपाईँको चाहिँ ब्रक ब्रक तपाईँको चाहिँ उफ्रिरहेको हुन्छ, जनताको सपोर्ट हुँदैन, दुईजना उसको कार्यकर्ताहरू पछाडि हुन्छ, अनि हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्दै हिँड्छ। अब हेर्नुहोस् है, अब त्यो म जत्तिकै उमेरको युवा छ, त्यो युवालाई बिचरा उसको पनि त घरमा चामल छैन होला, थिएन होला, बाइकमा तपाईँको तेल हाल्ने तपाईँको चाहिँ तेल थिएन होला, खर्चमा तपाईँको दिनभरि 500 रुपियाँ पैसा थिएन होला। अब त्यो पाइसकेपछि त्यो एउटा बेरोजगारीले तपाईँको चाहिँ भन्ने त भइहाल्यो नि, अब हो कि होइन भन्नु त? यदि मसँग केही छैन, खानु पनि छैन, तर यो राष्ट्रको लागि म केही गर्छु भनेर यति भन्थ्यो भने त्यसको अगाडि हर्क साम्पाङ जिन्दाबाद, हाम्रो श्रम पिता जिन्दाबाद भन्थ्यो होला। तर बिचरा अब तपाईँको चाहिँ उसको सोचमा के भयो, केही नभइसक्यो त बोल्नु पऱ्यो नि त। ऊ पसिना के भयो, पसिना बगाउन नसक्ने, अब तपाईँको चाहिँ गुन्डा भएर डाका भएर तपाईँको चाहिँ भाषण ठोकेर तपाईँको चाहिँ खाने बानी भइसकेपछि अनि त्यसमा उसले हर्क साम्पाङ मुर्दाबाद भन्नु परेन त। हाम्रो यो तपाईँको दलाल भ्रष्टाचारी तपाईँको चाहिँ हाम्रो पितालाई तपाईँको चाहिँ बाँच्ने ठाउँ दिएन भनेर तपाईँको त्यति त बोल्नु पऱ्यो नि त। अब हामी जस्तो युवाहरू त्यसरी हिँडेर हुन्छ सर? हामी परिवर्तन हुनुपर्छ कि पर्दैन?
पर्यो।
सचेत नागरिक हो नि त हामी त। आज तपाईँको चाहिँ यस्तो स्वर्ग जस्तो देश है, स्वर्ग छ नि त हाम्रो देश त यार, जता गयो हिमाल पहाड पानी सबै यस्तो कहीँ पनि छैन क्या, सबै प्राकृतिकले दिएको छ, प्राकृतिकले सबै कुरा सम्पन्न दिएको छ, केही रङ रोगन केही पनि गर्नु पर्दैन सर, दिएको। तर सबैभन्दा नेता हाम्रो जुन चाहिँ तपाईँको त नेतृत्व गरेर नेतृत्व नै खराब भइदियो के, त्यो खराबले के गर्नु सक्छ र? आफै भाषण गर्छन् यो देशमा तपाईँको सबै बुझ्दै नबुझ्ने भाषण गरे पनि तपाईँको 3-4 चोटि राष्ट्र प्रधानमन्त्री हुने मै हुँ भन्छन् कोही हो, भाषण बुझ्दैन कसरी बोलेको होइन, ए सबैभन्दा धेरै प्रधानमन्त्री मन्त्री हुने मै हुँ भन्छन् कोही, दुईचोटि किडनी फेरेर पनि पटक पटक प्रधानमन्त्री हुने म यो भन्छन् होइन, आफ्नो कितनी फेर्छन्, देशको कितनी फेर्न सक्दैनन् होइन। पुरा देशै डायलिसिस गर्ने अवस्था भइसकेको छ होइन, केही गर्दैन। भाषण उखान टुक्कामा नै तपाईँको देश विकास गर्नेहरू, अब उखान टुक्का गर्नेहरू चाहिँ तपाईँको ऊ सामाजिक काम गर्नुपट्टि लागे हो कि भन्नुहोस् न। जुन उखान टुक्का गरेर हाँस्य व्यङ्ग्य गर्ने त तपाईँको चाहिँ थिए नि त साथीहरू धेरैजना, तिनीहरू विकासको काममा क्या, कहाँ रङ्गशाला छैन, कहाँ बाटो भत्क्यो, कहाँ त्यहाँ लाग्नु थाल्यो क्या होइन। अनि उखान जुन चाहिँ तपाईँको चाहिँ अलिक केही पनि गर्न नसक्ने प्रधानमन्त्री यो देशको चाहिँ म प्रधानमन्त्री हुँ भन्नेहरू तपाईँको चाहिँ त्यो छेउमा गएर केही गर्न सक्दिनँ। अब तपाईँ हामी जस्तो साधारण मान्छेहरू गएर तपाईँको चाहिँ रङ्गशाला बनाउनु, बाटो बनाउनु पर्ने, समाजलाई बटुल्नु पर्ने त्यो अवस्था त होइन नि, यिनीहरूको दायित्व होइन।
ओहो।
उखान टुक्का गरेर देश चल्छ? चल्दैन नि त। त्यस कारण अब अर्को आयो, हिजो तपाईँको चाहिँ माओवादी कालमा तपाईँको लगभग लगभग तपाईँ हामीले देखेकै हो होइन, यति नेतृत्व र मुद्दा तपाईँको चाहिँ राम्रो जनताको पक्षमा थियो भने जनता त मर्नको लागि पनि तयारी रहेछ नि त।
चल्दैन।
यो गैती हान्नु र तपाईँको चाहिँ ढुङ्गा बोक्नु मात्रै होइन रहेछ क्या नेपाली है। 17-18 हजार तपाईँको नेपाली शहीद भयो नि, त्यो त इतिहास छ नि है। अहिले पनि कति अङ्ग भङ्ग छन्, तपाईँको गोली निकाल्न सकेका छैन, कति त अपङ्ग छन्, व्हिलचेयरमा हिँडिरहेको छन्।
छ छ।
कसको लागि? देशको लागि लडेको थियो नि त, देशको लागि। मैले भन्नु खोजेको के हो भन्दाखेरि होइन, यति राम्रो नेतृत्व गर्ने यति तपाईँ लिडर आउँछ भने छातीमा सिधै गोली आउँदाखेरि पनि थाप्ने तपाईँको चाहिँ नेपालीहरू छन् क्या। त्यसकारण त्यो नेतृत्व आउनु पर्यो नि त अब होइन। त्यो नेतृत्व अरूमा त हामी त देख्न त गर्न सक्ने, अब जति आउँछन् स्वार्थमा तपाईँको चाहिँ सिद्धि है, स्वार्थमा त्यहाँ पुगे। अब त्यो नेतृत्व गर्ने भनेको त यही अहिलेका तपाईँको चाहिँ युवाहरू क्या, जस्तो हर्क साम्पाङ, सबैले यो माटोले चाहिँ खोजिरहेछ हर्क साम्पाङ। मैले देखेको अनुसार यहाँको नेपाली जनताले खोजिरहनु भएको छ हर्क साम्पाङ, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा, चाहे रोजगारीमा होस्, सबै तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू खोजिरहनु भएको छ। उहाँ जस्तो व्यक्तित्व अब उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। 77 जिल्लामा सङ्गठन निर्माण गरेर हामीले देश विकासको दौडमा अगाडि बढ्नुपर्छ। यति तपाईँ यो धरान मात्रै होइन क्या, धरान यति लाउरेहरूको ठाउँ हेर्नुहोस् है, लाउरेहरूले बसाएको छैन यो त है, कति विकास ठाउँ छ। योभन्दा अरू ठाउँ हेर्नुहोस् त सर, कस्तो छ अवस्था। तपाईँको पश्चिमतिर हेर्नुहोस् न, डोल्पा रुकुम रोल्पातिर हेर्नुहोस्, जाउलो खानु सर पाएको छैन सर, जाउलो खानु पाएको। एउटा लुगा तपाईँको छ कपडा होइन, 5 वर्षदेखि 6 वर्ष लाउँछ, त्यो लुगा जिन्दगी धुनु पाएको छैन, किन च्यातिहाल्छ धोए पनि होइन, कसरी धुने, किन्ने पैसा छैन, बाटो छैन, हस्पिटल छैन। त्यो ठाउँमा जाँदाखेरि तपाईँको चाहिँ पहिले पहिले त यो साउथ अफ्रिकाको कुरा गर्थ्यौँ है, आज त्यो साउथ अफ्रिकाको तपाईँले मिडियामा हेर्नुभयो होला नि त, त्यहाँनिर लगभग 35-36 वर्षको तपाईँको चाहिँ त्यहाँका तपाईँको राष्ट्रपति भइदिए। अहिले त्यो ठाउँमा स्वास्थ्यदेखि शिक्षादेखि लिएर अरू देशको मानिसलाई तपाईँको रोजगारीको लागि त्यहाँ लान्छ, त्योसँग तुलना नै गर्नु भएन होइन।
लान्छ।
अब कहाँको कुरा गर्ने त त्यहाँको? त्यस्तो अवस्था छ सर। म सबै घुमेको छु सर। म योभन्दा अगाडि तपाईँको चाहिँ लकडाउनको बेलामा लगभग लगभग 5000 पिस लुगा लगेर गएको थिएँ क्या सर। 5000 पिस लुगा लगेर म गएको। जाँदै गर्दाखेरि मान्छेको जब शिक्षा पाउँछ त मान्छे परिवर्तन हुन्छ नि त। शिक्षा छैन, लुगा त तपाईँको 5000 पिस पर राखेको छ नि हो, सबैलाई लाइन लाएर तपाईँको चाहिँ दिनु पाएको भए त सबैलाई पुग्थ्यो नि त। अब शिक्षा छैन, एकैचोटि तपाईँको चाहिँ लगभग 5000 जनालाई पेलेर आयो, लास्टमा सबै पोका पारेर यसरी लगेर गइदियो। अब हेर्नुहोस् न, बल्ल बल्ल त पाएको जिन्दगीमा है। शिक्षा भएको हामी सबैजना लाउनुपर्छ है, सबैले एक एकवटा 5000लाई पुग्ने भनेपछि त तपाईँको चाहिँ एउटा गाउँलाई नै तपाईँ आधी जिल्ला नै पुग्ने हो नि त, त्यहाँको जनसङ्ख्याको आधारले हेर्ने हो नि त।
सबैलाई एउटा एउटा हुन्छ है।
तर के भयो, त्यो शिक्षाको कारण त्यस्तो मानिसहरूलाई तपाईँको शिक्षाको व्यवस्था गर्नु पर्दैन। एउटा कपी किन्नुलाई माथिबाट तपाईँको चाहिँ लगभग तल 2 घन्टाको बाटो सर, 2 घन्टाको बाटो तल झर्नु पर्ने। एउटा कपी लास्टमा 10वटा 20वटा किन्ने पैसा छ त छैन नि त, एउटा कपी र एउटा डटपेन बोकेर त्यो स्टुडेन्ट बच्चाहरू बिचरा त्यो उकालो हिँडिरहेको हुन्छ। हेर्नुहोस् त, त्यो ठाउँमा त के के कुराको आवश्यकता छ? हेलीबाट हुन्छ कि कसरी हुन्छ होइन, त्यो ठाउँमा पुर्याउनु पर्दैन। शिक्षाबाट वञ्चित बनाइदिएको छ। पश्चिमबाट तपाईँको चाहिँ आज यति यो युद्ध तपाईँको चाहिँ पश्चिमबाट भएको थिएन भने आज बाबुराम भट्टराई र प्रचण्डले तपाईँको चाहिँ यो जति पनि माओवादीका नेताहरू छ नि, यो हैसियत हुने थिएन क्या सर। तिनीहरूले लड्या हो, तपाईँ हाम्रो पूर्वबाट लड्या होइन नि सर, पूर्वबाट सुरु भएको होइन क्या, रुकुमबाट तपाईँको उठ्यो।
रुकुमबाट भएको।
त्यहाँका जनताले तपाईँको चाहिँ त्यहाँ पुर्याए होइन। आज देशको अवस्था यस्तै नै बनाइदिए। अब हामी पूर्वबाट तयारी गर्नुपर्छ। अबको लडाइँ भनेको पूर्वबाट, घाम कहाँबाट झुल्किन्छ?
पूर्वबाट।
पूर्वबाट झुल्किन्छ क्या हो। त्यस कारणले गर्दाखेरि यो पूर्व धरानबाट सुरु भएको छ, यो धरानबाट सुरु भएको छ। अब यो लडाइँ, यो देश विकासको क्रान्ति धरानबाट हर्का हिजो प्रचण्डले गर्यो, जस्तो यो पहिले थियो त्यस्तै नै बनाए, अब हर्क साम्पाङले सुरु गर्नुभएको छ क्या, बुझ्नुभयो नि। त्यस कारण हामीलाई विश्वास छ यो देश बन्छ। अब हामी जस्तो युवाहरू अहिले पनि जति पनि छ गाउँघरमा हेर्ने भने 60, 70, 80 वर्षको वृद्धहरू मात्रै हुनुहुन्छ क्या हो। अनि त्यस पछाडि सानो बच्चाहरू मात्रै छ क्या हो। तिनीहरूले के गर्छ भोलि यति निर्वाचनै हुन्छ भने पनि तिनीहरूले चिनेको तपाईँको चाहिँ यो रुख हँसिया हतौरा यही तपाईँको चाहिँ सूर्य मात्रै हो क्या, चिन्नुहुन्न नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँले चिन्नुहुन्न। त्यसो हुनाले गर्दाखेरि पनि नचिनेको कारणले गर्दाखेरि पनि आज देश यस्तो अवस्थामा पुग्यो। त्यो भएर त्यो 60-70 लाख युवाहरू जुन खाडीमा छन् तपाईँहरूको उहाँहरू जसरी नै फर्किनुपर्छ। सधैँ फर्किनु भनेको पनि होइन हामीले है। हर्क साम्पाङवादलाई सपोर्ट गर्नको निमित्त 84मा तपाईँको चाहिँ भएको नभएको नेपाल फर्किनुपर्छ। तपाईँ त्यहाँ आउँदै गर्दाखेरि खर्च होला, ल जान 50,000 आउनु 50,000, 1 लाख खर्च होला क्या ओपन डाउन टिकटमा क्या। यहाँ आएर धेरै खर्च होला, 50,000, 1.5 लाख, 1.5 लाख खर्च। तर 1.5 लाख खर्च गर्दै गर्दाखेरि यो देश बन्छ भने त्योभन्दा तपाईँको चाहिँ ठुलो कुरा त अरू हुन सक्दैन होला नि त। त्यति खर्च गर्नलाई किन डराउनु पर्यो? त्यो एक महिनाको टाइम, एक महिना नै परेन, ल एक हप्ताको छुट्टी लिएर आउनुहोस् न हो। उहाँहरू आउनुपर्छ, उहाँहरू फर्किनुपर्छ। जति नै पढेको लेखेको युवाहरू जति पनि युथहरू हुनुहुन्छ, त्यो क्रान्तिहरू हुनुहुन्छ, आज विदेशमा हुनुहुन्छ, उहाँहरू फर्कियो। यो देशको यति माया छ भने भोलि गएर यही देशमा शिक्षा र स्वास्थ्य रोजगार यति तपाईँको लिनुहुन्छ भने तपाईँहरू एकचोटि फर्किनुपर्छ। उहाँहरूलाई पनि त्यो म सूचना दिनु, सन्देश दिन चाहन्छु सर, किनकि आवश्यकता हो नि त। हामी अब तपाईँको के भयो भन्नुहुन्छ भने यो हर्क साम्पाङज्यूले कसरी जित्नुभयो? अब यो धरान अलिकति शिक्षित होइन, यो पहिलेदेखि नै होइन एउटा तपाईँको राम्रो लाउरेको सिटी भएको कारणको चुनाव चिन्ह तपाईँको चाहिँ चिन्नु भयो क्या, र उहाँ आउनुभएको हो। हर्क साम्पाङलाई भोट त तपाईँको धेरै आएको हो नि त। अब बुढाबुढीले कहाँ हाल्ने भन्दा त्यही अब अरू पार्टीको फर्स्ट सेकेन्ड थर्ड हुन्छ, फर्स्ट माथि के टपमै। अनि के भन्छ यसो हेऱ्यो, अब आँखा बिचरा बुढाबुढी देख्दैनन्, लास्टमा स्वतन्त्रहरूको के गर्छ ऊ तल छेउमा लास्टमा हुन्छ, चिन्ह बिचतिर कहाँ हुन्छ देख्दै देख्दैन। हेर्नुहोस् है, अब पढेको लेखेको त यसो हेरेर झ्यापै देख्छ, ठोकिदिइहाल्छ। अनि बुढाबुढीले ऊ माथि फर्स्टमै यति भएन भने म त फलानालाई हाल्छु, हर्क साम्पाङलाई भोट हाल्छु भने ए हर्क साम्पाङको चाहिँ आमा त्यो फर्स्टमै हो, त्यो फर्स्टमै हाल्नु भन्दा तर फर्स्टमा के एमालेको काङ्ग्रेसको कि तपाईँको माओवादीको हुन्छ हो कि नै भनौँ न। यस्तो छ, यति यिनीहरूको हिम्मत छ भने चुनाव चिन्ह होइन जुन चाहिँ तपाईँको स्वतन्त्र उठेको छन्, अरू पार्टी पनि छन् त साथीहरू धेरै हुनुहुन्छ, तिनीहरूको फर्स्टमा राखेर देखाओस् न यार, हो कि नै भन्नु त। त्यो राख्दैन कि लास्टमा राख्दैन, अनि त्यस पछाडिबाट खोज्दा खोज्दा तपाईँको समय जान्छ, फर्स्टमा ठोक्दिने त्यहाँबाट लाग्ने, त्यस्तो खालको प्रवृत्ति छ होइन। त्यसो हुनाले गर्दाखेरि अब हामी सचेत नागरिकहरू बाहिर जहाँ हुनुहुन्छ हामी फर्किनुपर्छ। यदि त्यो भएन भने अब फेरि 84 5 वर्ष जान्छ, फेरि अर्कोले भन्छ, अब फेरि अर्को 5 वर्ष भन्छ, अर्को 5 वर्ष भन्छ, अनि त्यसमा तपाईँ हामी पनि यस्तो भइसकेको हुन्छौँ होइन। अनि के गर्न सकिन्छ हामीले त, हो कि भन्नुहोस् न। यो समय हो कि ठ्याक्कै यो यस्तो राइट टाइम छ कि यो राइट टाइम हो कि तपाईँको चाहिँ। अनि यति बेला पनि हामी सचेत हुन सकेनौँ भने केही पनि हुन सक्दैन सर। मेरो चाहिँ अरू त्यस्तै हो। हर्क साम्पाङ मैले आजसम्म कोही पार्टीको झन्डा ब्यानर मैले बोकेको छैन सर। मैले पहिले कुरा भोटै हालेको छैन, किन भोट हाल्ने, मैले किन झन्डा बोक्ने? मेरो 60-70 लाख तपाईँको युवाहरू खाँडीमा तपाईँको बेचिया छ यिनीहरूले है, उत्पादन छैन, एउटा तपाईँको उपचार गर्ने वातावरण छैन। हेर्नुहुन्छ भने पैसा हुनेलाई तपाईँको छ, सबै कुरा छ यहाँ, गरिबको लागि तपाईँको चाहिँ कुनै वातावरण छ, न स्वास्थ्य छ न शिक्षा छ, सबै यिनीहरूले तपाईँको चाहिँ के गर्यो, प्राली बनाएको छ है। प्राली आफ्नो फाइदाको लागि चाहे गरिब होस् चाहे धनी होस्, त्यसले कोही पनि देख्दैन, त्यसरी लुटेको छ। म सिटामोल खानु नपाएर मर्नुपर्छ, मेरो तपाईँको चाहिँ दाजुभाइ नेपाली जनता तपाईँको चाहिँ सिटामोल खानु नपाएर मरेको छ, एउटा क ख पढ्नु नपाएर तपाईँको चाहिँ आज अन्धकारमा हिँडिरहेको छ भने मैले त्यही पार्टीको झन्डा चाहिँ किन बोक्नु सर? बोक्दिनँ नि। मैले भनेको छु कि जुन दिन हर्क साम्पाङको तपाईँको चाहिँ एउटा झन्डा बोक्नुहुन्छ लिएर एउटा पार्टी नेतृत्व गरेर एउटा पक्कै झन्डा त बन्ला। अहिले भनेको तपाईँको हाम्रो संविधानको तपाईँको एउटा नारा बनाएको छ होइन, त्यही फोटो बोकेर सगरमाथाको टपमा पुगेको छु। हो, उहाँले त्यसरी पार्टी दर्ता गरेर यति आउनुभयो भने, उहाँले नेतृत्व गर्नुभयो भने तपाईँको उहाँको झन्डा बोकेर हिँड्नुको लागि म तयारी भएर म हिँडिरहेको छु सर। मैले भने जुन दिन मैले झन्डा बोक्छु नि, हर्क साम्पाङको म झन्डा बोक्छु, नत्र अरू कुनै पार्टीको म झन्डा बोक्दिनँ। झन्डा बोक्छु, उहाँलाई तपाईँको ठाउँमा पुर्याउने नेपाली जनताको तपाईँको हातमा छ होइन। त्यस पछाडिबाट अहिलेको तपाईँको चाहिँ पार्टीको झन्डा घरको माथि राखेको हुन्छ। हामी यति हर्क साम्पाङलाई बहुमत दिएर तपाईँको सरकारमा पुर्याउने, यति देशको प्रधानमन्त्री तपाईँको हर्क साम्पाङ बन्छन् भने देश त साँच्चीको बनिहाल्छ। त्यो तपाईँको चाहिँ विश्वास छ तपाईँ हामीलाई। उहाँको फोटो जस्तो किन्जमको फोटो तपाईँको चाहिँ घरभित्र राखेर पूजा गर्छ नि, भगवान्को फोटो होइन क्या, तपाईँको चाहिँ नेताको फोटो राखेर पूजा गर्छ। किन पूजा गर्यो? स्वास्थ्य, शिक्षा, रोजगार, हरेक कुरा भगवानै उहाँ हुनुहुन्छ होइन। भनेपछि त्यो फोटो राखेर तपाईँ पूजा गर्नु कुन ठुलो कुरा हो त सर? उठेर 3 चोटि तपाईँको 10 चोटि पूजा गर्छ यार। हो, त्यो फोटो राखेर चाहिँ पूजा गर्ने इतिहास तपाईँको त्यहाँ त त्यसरी बन्छ क्या। तर अहिले तत्काल नहोला, हामीले यति गर्न नसकेला होइन। 2 वर्षमा त लगभग यत्रो ठुलै छ, 77 जिल्ला तपाईँको चाहिँ हामीले गर्न सकेन। तर केही नभएको पनि त्यसमा 50वटा जिल्ला मात्रै तपाईँको हामीले गर्न सक्यौँ भने पनि प्रधानमन्त्री त बन्न सक्नुहुन्छ। यदि त्यो भएन भने नेपाली जनताले अब खोज्नु पऱ्यो कि त्यो तपाईँको 300 250ले तपाईँको चाहिँ प्रधानमन्त्री तपाईँको चुन्ने व्यवस्था तपाईँ खारेज गर्नुपर्छ क्या। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ देशको प्रधानमन्त्रीको तपाईँको यति निर्वाचन हुन्छ भने यति बेला कोही पनि देख्दैनन् तपाईँको चाहिँ। बुझ्नुभयो नि? यो 3-4 जना व्यक्तित्वहरू छन् कुनै राजनीतिमा नभएका, त्यो साथीहरू तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री भएर आउनुहुन्छ। किन भन्नुहुन्छ भने उहाँलाई भोट हाल्नुहुन्छ। त्यो हुन्छ भनेर नै तपाईँको चाहिँ उहाँलाई यो व्यवस्था ल्याउनु हुन्न है। त्यो व्यवस्था लियो भने त तपाईँको सिद्धिएन। यति देशको तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छ भने
हाम्रो त अस्तित्व हराउँछ।
सबै हराउँछ, पत्तान हुन्छ सर।
कता
पत्तान त भइसकेको छ, पत्तान त भइसकेको छ। हेर्नुहोस्, पत्तानको सुरुवात भइसकेको छ। यो देशमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी मुक्त देश तपाईँको चाहिँ नभई यो देश बन्दैन क्या, बुझ्नुभयो नि? त्यो भित्र होला न, हामी सबैलाई भन्न त मिल्दैन। त्यो भित्र एक दुईजना पार्टीको तपाईँको साथीहरू युवा पनि हुनुहुन्छ, उहाँहरूले राम्रै काम गर्नुभएको छ। उहाँहरूले यति राम्रै काम गर्नुभएको छ, चाहे जुनसुकै पार्टीमा तपाईँ जाओस् न, ऊ त निर्वाचित भएर आउँछ नि त। भोलि त्यो पार्टी छोडेर हर्क साम्पाङको पार्टीमा आउँदाखेरि पनि ऊ त निर्वाचित हुन्छ त। अर्कै पार्टी राम्रो पार्टीमा गएर युवाहरूको पार्टीसँग त्यहाँ गयो भने ऊ निर्वाचित हुन्छ, उसलाई टेन्सनै छैन क्या। तर जुन चाहिँ देशका लागि त्यो आफ्नो जिल्लाको जुन शासक, त्यो सामन्ती जहिले पनि तपाईँको त्यो एउटा बाटो तपाईँको 30 वर्ष भने बनाइ नसक्ने, 4 मिटर बाटो बनाउन नसक्ने, जिन्दगीभरि तपाईँको त्यही बाटो देखेर भोट माग्नेहरू त्यहाँबाट तपाईँको त्यहाँ पुग्न सक्छ? पत्तान हो नि त त्यो त, तपाईँको पत्ताको सुरुवात हो। अहिलेसम्म भएको त्यही होइन सर, जहिले पनि त्यही खोला हेर्नुहोस् त, त्यही पानी, त्यो बाटो के देखाउँदै एजेन्डा।
एजेन्डा त त्यही पुरानै हो।
अर्कोचोटि के गर्ने त अब? अब यो तपाईँको चाहिँ भएको नभएको हर्क साम्पाङले यो भएको नभएको लगभग सब उहाँले सबै बनाइसक्नुभयो भने अब भोट अर्को वर्ष के देखाएर माग्ने भन्नु त? अनुहारलाई देखाएर, नाकलाई देखाएर, ऊ त्यो डाँडा मैले बनाएको भनेर माग्ने? अब भोट माग्दै गर्दाखेरि हो कि भन्नुहोस् त? माग्ने ठाउँ त छैन नि त।
छैन।
अनि त्यस कारणले त्यसलाई कसरी हुन्छ बाधा? बार लगाइसकेपछि त बनाएन नि, बन्नु सकेन नि त। तर बार भत्काउनको लागि जनता तपाईँको दाहिने भइसक्यो, कसै केही पनि लाग्दैन, भगवान् दाहिने भएपछि केही पनि लाग्दैन हो कि होइन? त्यस्तो बार त सबै तपाईँको चाहिँ यति भयो भने खुकुरीले सफा गर्छन् होइन, यदि भएन भने तपाईँको चाहिँ केले हुन्छ, बम बार गोली हानेर भयो भने त्यो बाटो सफा गरिरहेछ। तर सबैभन्दा ठुलो कुरा चाहिँ जनता चाहिँ सचेत रहनुपर्ने रहेछ सर, जनता चाहिँ सचेत हुनुपर्ने रहेछ। र युवाहरू, सबैभन्दा युवाहरू, यदि युवाहरू तपाईँ सचेत रहन सकेन भने केही पनि हुन सक्दैन क्या। बुढा गोरुले हलो तान्नु सक्दैन नि सर, सक्छ? मैले जतिको हलो के तिनीहरूले तान्नु सक्छ?
तान्दैन, सक्दैन, सक्दैन।
सक्दैन त। हलो तान्ने युवै चाहियो। तर त्यो भन्नु खोजेको पनि होइन फेरि। प्रायः देशको त 80 90 100 वर्षको पनि त छन् नि यार, हो कि होइन भन्नु त? काम गर्नु पर्यो, भिजन हुनु पर्यो। अनि जहिले पनि त प्रणाली बनाएर हुन्छ, पार्टी त सबै प्रणाली छ त सर।
हुँदैन।
अहिले त नेपाली काङ्ग्रेस पार्टी होइन नि जनताको, हो कि होइन भन्नु त? एमाले यो तपाईँको चाहिँ माओवादी भने यिनीहरू त प्रणाली हो नि त, कम्पनी के कम्पनी। अरूले चाहिँ, अरू कम्पनीले चाहिँ, विदेशको कम्पनीले चाहिँ उत्पादन गरेर तपाईँको चाहिँ प्रोडक्ट बेच्छ, यिनीहरूले चाहिँ नेपाली जनता बेचेर तपाईँको चाहिँ फाइदा त्यहाँबाट लिन्छ क्या। त्यो खालको प्रणाली हो क्या यो। यो प्रणालीको अन्त्य गर्नुपर्छ कि पर्दैन?
पर्छ, अवश्य पर्छ।
हामी यसरी नै तपाईँ हामी 84 सम्म चाहिँ राख्नुपर्छ है, सचेत युवाहरू राख्नुपर्छ। तपाईँ हामी बोल्नको लागि मैले यो बोल्दै गर्दाखेरि भरे लगेर मलाई थुन्न सक्छ, हेर्नु न, बोल्न नि पाइँदैन, तर सपोर्ट त चाहियो नि मलाई लगेर थुन्दै गर्दाखेरि। म डराउनु भएन, जति मलाई लगेर थुन्नु भनेको त म असफल भएको होइन नि त, मेरो त्यो सफलताको सुरुवात हो भनेर जान्नु पऱ्यो क्या। तपाईँ हामी युवा त लड्नु सत्यको देशको लागि, गाँजा खाएर रक्सी खाएर मान्छे कुटेर झगडा गरेर लगेर थुने भन्दा मलाई कसले निकाल्न सक्छ र? निकाल्दैन नि होइन। मेरो बारेमा चिन्छस् भन्दा पनि चिन्दिनँ भन्छ क्या। तर यति देशको लागि बोल्दै गर्दाखेरि कसरी लगेर थुन्छ भनेर थुन्नेको लागि तयारी हो। गोली खान मैले अघि नै भने नि, थुनिनु मात्र होइन, गोली छातीमा खाएर डङ डङ ढल्नको लागि पनि तयारी हुँदो रहेछ नि त होइन। त्यो तयारी हुन्छौँ हामी चाहिँ।
अब अन्तमा सर, मेयर साहबसँग तपाईँको निकै भलाकुसारी भयो, निकै राम्रो संवाद पनि भयो हिजोदेखि अहिलेको समयसम्म होइन।
हजुर, एकदमै हजुर, हजुर हजुर
कतिपय मान्छेले हर्क साम्पाङ घमण्डी छ, जनताको कुरा सुन्दैन, अतिथिको कुरा सुन्दैन भन्ने एक किसिमको उहाँलाई आरोप छ।
हजुर,
के पाउनुभयो तपाईँले हर्क साम्पाङमा?
होइन
तपाईँले हिजोदेखि सङ्गत गर्नुभयो।
हजुर, सबैले त्यस्तो भन्छन्। उहाँसँग पहिलो कुरा त बोलिरहने टाइम छैन क्या, बोलिरहने टाइम उहाँ बोलेर बस्ने, त्यो खत्ता माला लाएर हिँड्ने, भाइरल भएर हिँड्ने मान्छे होइन क्या। उहाँ त काम गर्न आएको हो नि त, हो कि होइन भनौँ। यहाँ त जस्तो खालको मान्छे नै आउँछ नि है, सबै खालको मानिसहरू आउँछ। दिनमा तपाईँको चाहिँ 1000, 77 जिल्लाबाट 1000, 1 लाख मान्छे आउला नि, सबैजना फोटो खिचेर हजुर हक गरेर तपाईँको चाहिँ बस्दाखेरि बोल्दाखेरि त्यो टाइमहरू कति वेस्ट हुन्छ। मानिस चिन्नु पऱ्यो पहिले, मान्छे को आइरहेछ भेट्नलाई, हो कि नै भन्नु त चिन्नु पऱ्यो नि त। ऊ यति तपाईँको ठिक छ, यहाँ आएर तपाईँको चाहिँ यति हक गरेर फोटो खिचेर तपाईँको ढुङ्गा बोक्नु यति जान्छ भने त्यो हर्क साम्पाङ टिमको मान्छे हो क्या, हर्कका सपोर्टर मान्छे हो। तर यति होइन भने फोटो खिच्नलाई, भिडियो बनाउनु, त्यो विकासमा हर्क साम्पाङले काम गरेको काममा चाहिँ तपाईँको बाधा पुऱ्याउन आएको हो क्या। त्यस कारण त्यस्तो मान्छे टचमा किन हुनु पर्यो र? म चाहिँ त्यो भन्न चाहन्छु कि त्यो त छैन, हुनु त उहाँसँग त्यो पनि छैन होइन। जो आउँछ बोल्नुहुन्छ, एकछिन भए पनि समय निकालेर फोटो खिच्नुहुन्छ होइन, जानुहुन्छ। तर हामीले उहाँलाई भुल्याउनु हुँदैन, भुल्याउनु हुँदैन। यदि भुल्याउनु, म हिजो एक दिन भयो भने काम गर्नु गएँ नि त, केही नभएको पनि 2-4 मिटर ढुङ्गा फुटाइयो होला, 2-4 मिटर खनियो होला, हो कि होइन भन्नु। यहाँ आएर त्यहाँ जङ्गल जाओस् न, तपाईँको कामलाई म सम्मान गर्छु, म सघाउन चाहन्छु भने त्यसरी आओस् न, मजाले बोलिदिनुहुन्छ त। यी मसँग तपाईँको हिजो पनि कुरा भयो होइन, आज पनि बिहान लगभग 1 घन्टा कुरा गरेर बस्यौँ हामी आनन्दसँगले होइन। उहाँले भन्नुभयो होइन, युवाहरू आउनुपर्छ, उहाँले कति हामीलाई शिक्षा दिनुभयो। म त्यही काठमाडौँमा बस्ने, यहाँ नआउने भए त्यो शिक्षा मैले पाउन सक्दिनँ थियो होला क्या। उहाँबाट 2-4 लगभग लगभग तपाईँको चाहिँ 1 घन्टा बस्दाखेरि मैले हजारौँ कुराहरू सिक्नु पाएँ क्या सर, सिक्नु पाएँ नि त। हो, हामी जस्तो युवाहरू आएर फोकटेको कुरा गरेर दिन कटाउनु हुँदैन, टाइम वेस्ट। उहाँको कति महत्त्वपूर्ण समय चाहिँ यो भाइ चाहिँ केही परिवर्तन होस् भनेर त्यो शिक्षा मलाई दिनुभएको छ भने म चाहिँ अरू अरू तपाईँको चाहिँ कुरा गरेर बसेर, फोकटेको कुरा गरेर बसेर हुन्छ?
हुँदैन।
हुँदैन नि त। त्यसो भएको कारण म त एकदमै खुसी छु सर। म किनकि।